स्याङ्जाको चाहिँ नि प्रथम साधारण सभा अधिवेशन हुन गइरहेको छ।
हुनुहुन्छ। उहाँले गरेको आर्थिक सहयोगको प्रति विशेष आभार व्यक्त गर्छु।
सल 8वटा होइन, यो 200वटा होइन, बुझ्नलाई मात्रै
हराउनु भएन दाजु।
हजुर। लुम्बिनी प्रदेशको स्याङ्जाको चाहिँ नि प्रथम साधारण सभा अधिवेशन हुन गइरहेको छ र यस चाहिँ नि रिद्धिसिद्धि पार्टी प्यालेसमा हुन गइरहेको छ र यहाँ चाहिँ नि उपस्थित निकै चाहिँ नि हुनुभएको छ सबै चाहिँ नि उत्साहको साथ।
के अरे
र यो भव्य र सभ्य बनाउनको लागि एकदम बांस्तारा समाज यति उत्साहित छ भन्ने त चाहिँ नि यहाँ मान्छेहरूको भिडले नै जनाइसकेको छ। यसमा दुई प्रकारको हामीले गरिएको छ। एक आजीवन सदस्यको लागि 3100 चाहिँ को चाहिँ शुल्क, साधारण सदस्य 155 गरिएको छ। यसमा आजीवन सदस्य 105 र साधारण सदस्य 607 जनाको चाहिँ नि हामीहरूले चाहिँ नि गराइएको छ। र यसको चाहिँ नि अब केही समयमा हाम्रो चाहिँ नि प्रोग्राम सुरु हुन गइरहेको छ। यसको अध्यक्ष हुनुहुन्छ हाम्रो शिवराज खत्रीज्यू प्युठाने वशिष्ठ गोत्रीय परिवारको हुनुहुन्छ। म कोषाध्यक्ष नरेन्द्र केसी परेँ, यो बांस्तारा समाज लुम्बिनीको। र धन्यवाद, thank.
यो बांस्तारा समाजमा चाहिँ कस्तो कस्तो सदस्यहरू व्यक्तिहरूले सदस्यता लिन पाउनुहुन्छ?
यहाँ चाहिँ नि बाँस्ताराको हुनु पर्यो।
हजुर
यसमा चाहिँ नि खास गरेर चेलीबेटीले पनि पाइयो, कोही अर्कोसँग बिहा भएर अर्को ठाउँमा गएर यहीँ बसोबास गर्नुभएको छ भने ऊ चेलीहरूले पनि लिनु पाइयो। र यहाँभन्दा बाहिरकोले पाइएन, अब लुम्बिनीभन्दा बाहिरकोले पाइएन, त्यो
हजुर, यो भनेको लुम्बिनी अञ्चलभित्रकोले चाहिँ सबैले पाउनुभयो।
पाउने भयो, त्यसमा पाइयो।
ल हस्, धन्यवाद।
Thank you. ठिक छ, ठिक छ।
यो हाम्रो बांस्तारा समाज लुम्बिनीको चाहिँ प्रथम साधारण सभा तथा प्रथम अधिवेशन तथा स्मारिका विमोचन कार्यक्रम रहेको छ। त्यसपछि चाहिँ हाम्रो यस बांस्तारा समाज लुम्बिनीमा चाहिँ धेरै नै एमबिबिएस र एमडी गर्नुभएका चाहिँ डाक्टरहरू हुनुहुन्छ। उहाँहरूमध्येमा चाहिँ हामीले 6 जनालाई चाहिँ सम्मान गर्न जाँदैछौँ बांस्तारा समाज लुम्बिनीले। त्यस्तै धेरै हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। त्यसमध्ये हामी केही ज्येष्ठ नागरिकलाई पनि यस बांस्तारा समाज लुम्बिनीले चाहिँ सम्बोधन वा सम्मान गर्न जाँदैछौँ। त्यस्तै गरी आजसम्म पनि आजीवन सदस्य बन्ने लहरको चलिरहेको छ र हिजोसम्मको तथ्याङ्क अनुसार चाहिँ 103 जना बांस्तारा समाज लुम्बिनी चाहिँ आजीवन सदस्य बन्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ आजीवन सदस्यलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यस्तै गरी प्यारा विद्यार्थी भाइ बहिनीहरूबाट चाहिँ हाम्रो नृत्य को कार्यक्रम पनि रहेको छ। त्यस्तै र तपाईँहरूलाई चाहिँ त्यति साह्रो त मिठो होला नमिठो होला, तैपनि हामीले चाहिँ यस बास्तारा समाज लुम्बिनी प्रदेशले चाहिँ जलपानको पनि आयोजना गरेको छ। र यो खुल्ला सत्र समाप्त भइसकेपछि बन्द सत्रमा पनि 3 कार्यकालको लागि चाहिँ यो प्रथम अधिवेशनमा चयन हुने सबै सम्पूर्ण परिवारलाई चाहिँ शुभकामना दिनको लागि चाहिँ यो कार्यक्रमको अन्तिमसम्म बसिदिनु हुनको लागि म बास्तारा समाज लुम्बिनीको तर्फदेखि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
लुम्बिनी प्रदेश का सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले सबैले विवाह अर्थले ठुलो मचवारी, कार्की डाँडा, भुरुङ डाँडा, रोदी खोला अनि यो रिजु, डुमार्दी त सबैलाई चाहिँ जानकारी नै छ। र त्यो बगिरहेको खोलाको आसपास बस्ने भएको हुनाले त्यो ठाउँको नाउँ बास्तारा खोला भएको बास्तारा खोला भनेर हामी चाहिँ जान्ने गर्दछौँ। र आज आएर बास्तारा समाज लुम्बिनी प्रदेशले यो गर्न लागिरहेको कार्यक्रम गर्नुभएकोमा एकदमै खुसी अनुभव भएको छ। र बहिनीले पनि भन्दै हुनुहुन्छ, आज त सायद भात पनि खाइँदैन होला भन्दै हुनुहुन्छ, यस्तो चाहिँ नगर्नु होला, खानु होला भात चाहिँ। र मेरो परिचय जोड्दै गर्दा म मेरो जन्मथलो बास्तारा गाउँमा भए तापनि अहिले चाहिँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 योगीमुक्तिमा हाम्रो बसाइ छ। सायद हामीलाई धेरै पुराना अग्रज बुवाहरू, आमाहरू र दिदीबहिनी दाजुभाइहरूले चिन्नुहुन्छ होला। मेरो बुवाको नाम चाहिँ लालबहादुर खत्री हो।
रोदीका मिठा बात, पिङ र गट्टा चाडपर्व पूजा रोदीका मिठा बात, पिँढी र आँगन खेत र बारी खेल्ने ती साथी भाइ, पिँढी र आँगन खेत र बारी खेल्ने ती साथी भाइ, सम्झिँदा मुटु पुग्छ त्यही ठाउँमा आँखामा आँसु आई, सम्झिँदा मुटु पुग्छ त्यही ठाउँमा आँखामा आँसु आई। बोलाउँछ गाउँले फर्किआऊ भन्दै सहरमा बस्नेलाई, बोलाउँछ गाउँले फर्किआऊ भन्दै सहरमा बस्नेलाई, फर्किजाउँ सबै फेरौँ न मुहार बास्तारा भूमिलाई, फर्किजाउँ सबै फेरौँ न मुहार बास्तारा भूमिलाई, यो जन्मभूमिलाई। जय बास्तारा समाज। अधिवेशनका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू एवं यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा म कार्यक्रम सञ्चालिका मोनिका केसीको तर्फबाट हार्दिक नमस्कार।
तीर्थ सर, कृपया मञ्चमा आइदिनु होला।
र यसै क्रममा आज अत्यन्तै राम्रो सुमधुर स्वरमा कार्यक्रम सञ्चालन गर्दा गइरहनु भएको छ कार्यक्रम सञ्चालिका मोनिकाजीले। र यसमा मैले पनि साथ दिँदैछु। यो हुन त मैले कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, धेरै आरो अल्रोका कारण बावजुद म यहाँ उपस्थित हुन सकेका थिइनँ। त्यस कारणले गर्दा आजको यो कार्यक्रम उहाँले सञ्चालन गर्नुहुनेछ। र कार्यक्रम सबैभन्दा पहिला कार्यक्रम यो बास्तारा समाज लुम्बिनीको प्रथम साधारण सभा एवं अधिवेशन यहाँहरूलाई सबै हार्दिक स्वागत एवं अभिवादन गर्दै आजको कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ। यस औपचारिक कार्यक्रम सञ्चालनका लागि आजको यस कार्यक्रमका लागि अध्यक्ष ग्रहण गर्नका लागि आदरणीय दाजु यस बास्तारा समाजका अध्यक्ष श्री शिवबहादुर खत्रीज्यूलाई आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि बास्तारा समाज लुम्बिनीका सल्लाहकार, सफल व्यवसायी, समाजसेवी एवं हामी सबैका प्रेरणाकै स्रोत आदरणीय श्री रत्न खड्का पौडेलजीलाई आसन ग्रहण गर्नका लागि म स्टेजमा निम्ताउन चाहन्छु।
यसै गरी विशिष्ट अतिथि काठमाडौँ बांस्तारा समाजका अध्यक्ष एवं नेपाली सेनामा 37 वर्ष सेवा गरी अवकाश प्राप्त सहायक रथी जर्नल श्री अजित थापा छेत्रीज्यूलाई आजको विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गर्नका लागि बुटोल उपमहानगरपालिका वार्ड नम्बर 15 का अध्यक्ष तथा बुटोल उपमहानगरपालिकाका प्रवक्ता बांस्तारा समाज लुम्बिनीका सल्लाहकार श्री शिव राणाज्यू हामीले आमन्त्रण गरेका थियौँ। उहाँले आफ्नो प्रतिनिधि पठाउनु भएको छ। प्रतिनिधिका रूपमा शिव सूर्यप्रसाद काफ्लेज्यू जो वार्ड नम्बर 15 का सदस्य पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गर्नका लागि म स्टेजमा निम्ताउन चाहन्छु। यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गर्नका लागि म मञ्चमा निम्ताउन चाहन्छु शुद्धोधन गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष तथा बांस्तारा समाज लुम्बिनीका सल्लाहकार श्री कमल खड्काज्यूलाई अगाडि आएर आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गर्नका लागि म यो स्टेजमा निम्ताउन चाहन्छु वरिष्ठ अधिवक्ता श्री धर्मबहादुर खड्काज्यू। धर्मबहादुर खड्काज्यूलाई अगाडि आएर आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। सोही अनुसार विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गर्नका लागि म यो स्टेजमा निम्ताउन चाहन्छु श्री होम बहादुर खत्रीज्यूलाई। अधिवक्ता पनि हुनुहुन्छ उहाँ, धेरै सल्लाह पनि सुझाव पनि दिने गर्नुहुन्छ। यसै गरी विशेष अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि काठमाडौँ बांस्तारा समाजका सल्लाहकार तथा पूर्व सिडिओ श्री केशवराज काफ्लेज्यूलाई म आसन ग्रहण गर्नका लागि म यो स्टेजमा निम्ताउन चाहन्छु। यसै गरी विशेष अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि काठमाडौँ बांस्तारा समाजका महासचिव श्री चोपेन्द्र खड्काज्यूलाई यो स्टेजमा आएर आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यामली डाक्टर विशाल खड्काज्यूलाई आसन ग्रहण गर्नका लागि पनि म स्टेजमा निम्ताउन चाहन्छु। यसै गरी शान्ति केसीज्यूलाई, डाक्टर शान्ति केसीज्यूलाई आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि देवदह उद्योग व्यापार सङ्घका अध्यक्ष श्री गणेश खातीज्यूलाई आसन ग्रहण गर्नका लागि म यो स्टेजमा निम्ताउन चाहन्छु। यसै गरी आजको यो कार्यक्रमलाई अत्यन्तै संयोजन गर्नुभएका, संयोजनकारी भूमिकामा रहनुभएका आदरणीय दाजु श्री भुवन बहादुर खत्रीज्यूलाई आसन ग्रहण गर्नका लागि म यो स्टेजमा निम्ताउन चाहन्छु। उहाँका सुझाव सल्लाह हामीले मनन गरिरहेका छौँ। आसन ग्रहण गर्नका लागि आदरणीय भुवन बहादुर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु यो स्टेजमा आउनका लागि र सल्लाहकारको रूपमा आसन ग्रहण गर्नका लागि श्री बुद्धि बहादुर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै अनुसार सल्लाहकार श्री अर्जुन खत्रीज्यूलाई आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। सोही अनुसार श्री अन्जु अधिकारीज्यू सल्लाहकार अन्जु अधिकारी प्रेम, राष्ट्रिय एकता अनि अनुशासनको भावना विकास गर्छ। त्यसैले हामी सबै राष्ट्रिय गीतका लागि तयार छौँ र सबैजना उठेर राष्ट्रिय गीतमा सामेल बन्नका लागि यथास्थानमा उठेर राष्ट्रिय गीतका लागि तयार भइदिनका लागि सम्पूर्ण अनुरोध गर्दछु भने राष्ट्रिय गीत बजाइदिनका लागि टेक्निसियन भाइलाई म हार्दिक अनुरोध गर्दछु। हामीले राष्ट्रिय गीतमा सामेल भइसकेका छौँ।
तपाईँलाई याद के छ भनेर बास्ताराका यादहरूको कारणले गर्दाखेरि त आज हामी यहाँ छौँ। साँच्चै भन्ने हो भने बास्तारा जब हामीले सम्झिन्छौँ, आँखाभरि मन भक्कानिएर अनि आँखाभरि आँखाका डिलसम्म हाम्रो आँसु आउँछन्। हामी त्यहाँ किन जान सकेका छैनौँ? त्यो ठाउँमा फेरि पनि गएर हामी साँच्चै भन्ने भने हामी सानो छँदाखेरि मेरा पनि एकदमै याद छन्, तपाईँका याद छन्। मैले त बाख्रा 6 महिना हेर्थेँ, त्यसपछि 6 महिना स्कुल जान्थेँ। बाख्रा हेर्दै जाँदाखेरि बाख्रा मात्रै हेरिएन, बाँदर लखेटियो होइन, नास्ता खाने चिजहरू लगिन्थेन। कहिले औषधि पाक्यो, अगेरी पाक्यो, आँप पाके, त्यसै गरेर कटुसहरू पाके, तिनै खाएर नास्ता बन्थे हाम्रा। त्यसरी जङ्गल जाँदै गर्दाखेरि कहिले बाख्रा साथीहरू, बाँदर पनि साथीहरू भए। यस्ता यी सम्झनाका तरेलीहरू लिएर आज हामी सबै तपाईँ माझ यसरी एउटा मुठीका रूपमा तपाईँहरू यहाँ बाँधिन लाग्नु भएको छ। आदरणीय दाई हाम्रो शिवबहादुर दाईले यो जुन जमर्को गर्नुभयो, हामी त नतमस्तक छौँ। कति काम गर्न बारम्बार फोन गर्नु भन्थ्यो दाइले, मैले भ्याइरहेको छैन दाई, मलाई नराख्नु होला है, मैले भ्याएको छैन। बारम्बार भन्दै गर्दाखेरि पनि दाइले आज यत्रो यो समाजलाई यस्तो एकमुष्ट बनाइदिनु भएको छ। हामी त के भन्ने भन्ने कुरा मलाई नो वर्ड्स टु से, केही भन्दै छैन कि दाइ, तपाईँका लागि धेरै धेरै धन्यवाद। र साथै अबका यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्यको कार्यक्रम छ। यो स्वागत मन्तव्य गरिदिनका लागि, सम्पूर्णलाई स्वागत गरिदिनका लागि आजको यस विशेष कार्यक्रममा उपस्थित सबैलाई, अतिथिहरू लगायत सम्पूर्ण उपस्थितलाई स्वागत गर्नका लागि म यो स्टेजमा निम्ताउन चाहन्छु बास्तारा समाज लुम्बिनीका उपाध्यक्ष श्री विष्णुमाया शर्माज्यूलाई यो स्टेजमा निम्ताउन चाहन्छु।
बास्तारा समाज लुम्बिनी प्रदेश प्रथम साधारण सभा तथा अधिवेशन स्मारिका बिमोचन कार्यक्रमका सभा अध्यक्ष श्री शिवबहादुर खत्रीज्यू, त्यसै गरी प्रमुख अतिथि आजका केन्द्रबिन्दु 7जना हाम्रा साधारण सदस्य हुनुहुन्छ। यो आज हामी तीज कार्यक्रममा भन्दा पनि अलि न्यून उपस्थिति देखिएको छ, तर आउँदै हुनुहुन्छ होला साथीहरू। अहिले कामको पनि अलि व्यस्तता पनि हो, हामी किसानीहरूको बिउ राख्ने समय भएको छ, मौसमले पनि साथ दिइराखेको छ। अब हाम्रो कार्यक्रम फेरि अधिवेशन।
आज कविता मलाई भन्न एकदमै छ भन्नुभएको छ। उहाँको सुन्दर रचनाहरू सुन्न हामी एकदमै आतुर छौँ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। धन्यवाद सञ्चालक दुवैजना सञ्चालकज्यूहरूलाई। यस कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित मञ्चमा विभिन्न तह र तब्काबाट विराजमान हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, आज हाम्रो निमन्त्रणा स्वीकार गरी यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका बाबा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा म तदर्थ समितिको सदस्य ज्ञानु खड्काको हार्दिक हार्दिक नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। र आज बास्तारा समाज गठन गरी अहोरात्र खटिएर आज यहाँसम्म ल्याइ पुर्याउनु हुने तदर्थ समिति सल्लाहकार ज्यूहरू साथै तन मन धनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने र आज हाम्रो कार्यक्रममा सभ्य बनाउन उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत धन्यवाद दिँदै र मन्तव्यलाई धेरै भूमिका नबाँधिकन आज हाम्रो एकदमै महत्त्वपूर्ण कार्यक्रम अधिवेशन भएकोले अब बन्ने टिम हातमा हात काँधमा काँध मिलाएर बास्तारालाई धेरैभन्दा धेरै माया गर्ने र सबैको साथ सपोर्टबाट बास्तारा समाज लुम्बिनीलाई उदाहरणीय नमुना बनाउन सक्ने टिम बनोस् शुभकामना दिँदै सानो कविता वाचन गर्न गइरहेकी छु। स्वागत छ बास्तारा समाजलाई, स्वागत छ बास्तारा समाजलाई, स्वागत छ सम्पूर्ण उपस्थितिलाई, स्वागत छ सम्पूर्ण उपस्थितिलाई। बास्ताराको वंश तथा रगतलाई चेतना जगायो, बास्ताराको वंश तथा रगतलाई चेतना जगायो। धन्यवाद भेटघाट तथा चित परिचित गरायौ। धन्यवाद। भेटघाट तथा चित परिचित गरायौ।
तत्कालै छ। अत्यन्तै सुन्दर नृत्य हामीले देख्न पायौँ। नानीहरू एकछिन नानीहरूको यो स्वागत नृत्यप्रति खुसी भएर आज एउटा व्यक्तित्वले आज उहाँहरूलाई सय सय रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैले एकदम तालीका साथ सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सिद्धिविनायकका बहिनीहरूद्वारा अत्यन्तै सुन्दर स्वागत नृत्य हामीले हेरिसकेका छौँ। अब भने हामीले कार्यक्रम हाम्रो यो प्रथम अधिवेशन वार्षिक साधारण सभा पनि पुस्तक विमोचन आदि सम्पूर्ण कार्यक्रमलाई उद्घाटन गरिदिनु भएको छ। आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र अब भने कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ। यसरी दीप प्रज्वलन गरिसकेका छौँ हामीले। हामीलाई एकमुष्ट बांस्तारा समाज आज हामी यो हलमा एकमुष्ट तरिकाले बसिरहेका छौँ। हामी अत्यन्तै खुसी छौँ र आज यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढिसकेको छ। त्यसकारणले आजको यो कार्यक्रमलाई यो अवसरमा हाम्रो संस्थाको सम्पादन, उपलब्धि, भावी योजनासहित अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नका लागि म
हुनुहुन्छ। उहाँले गरेको आर्थिक सहयोगको प्रति विशेष आभार व्यक्त गर्दछु। समाजको गतिविधिलाई व्यवस्थित र प्रभावकारी बनाउन विधान निर्माण, बैठक सञ्चालन, सदस्यता विस्तार, आर्थिक व्यवस्थापन तथा सामाजिक समन्वयका कार्यहरू निरन्तर रूपमा अगाडि बढाइएको छ। यस क्रममा समाजका विधान निर्माता तथा अग्रज व्यक्तित्वहरूको मार्गदर्शन प्रेरणादायी रहेको छ। हाम्रो समाजको विधान निर्माता र विभिन्न प्रकारका सुझाव, सल्लाह र सहयोग गर्नुहुने अधिवक्ता हुमबहादुर खर्तीप्रति विशेष आभार प्रकट गर्दछु। यस अवधिमा समाजले सामाजिक एकता र सहकार्यलाई मजबुत बनाउन भेटघाट, छलफल लगायतका सामूहिक कार्यक्रमहरू सञ्चालन गरेको छ। आगामी दिनहरूमा शिक्षा, स्वास्थ्य, सामाजिक उत्थान तथा युवाहरूको सहभागितालाई अझ प्रभावकारी बनाउने योजना समाजले अघि सारेको छ। अन्त्यमा समाजको स्थापना, सञ्चालन र आजको यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर साथ, सहयोग र सुझाव प्राप्त भइरहने विश्वास लिएको छु। धन्यवाद। जय बांस्तारा समाज। धन्यवाद। यो कार्यक्रम सञ्चालक श्री तीर्थराज काफ्लेज्यू, नारायण सिंह राणाज्यू र मनिका खत्रीज्यू।
बास्तारा समाज लुम्बिनीको पहिलो साधारण सभा तथा अधिवेशनका प्रमुख अतिथि श्री रत्ना खड्का पौडेलज्यू, विशिष्ट अतिथि बास्तारा समाज काठमाडौँका अध्यक्ष एवं नेपाली सेनाका सहायक रथी अवकाशप्राप्त श्री अजित थापा छेत्रीज्यू, विशिष्ट अतिथि बुटवल नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष एवं बुटवल नगरपालिकाका प्रवक्ता एवं हाम्रा बास्तारा समाजका सल्लाहकार शिव राणाज्यू कारणवश आउन नपाउनु भएको भएर शिव काफ्ले वडा अध्यक्ष वडा नम्बर 15 का वडा अध्यक्ष शिव काफ्लेज्यू आउनुभएको छ। त्यसै गरी बास्तारा समाजका सल्लाहकार श्री वडा अध्यक्ष वडा नम्बर 2 का वडा अध्यक्ष एवं बास्तारा समाजका प्रमुख सल्लाहकार श्री कमल खड्काज्यू, विशिष्ट अतिथि वरिष्ठ अधिवक्ता धरम खड्काज्यू आज अनुपस्थित हुनुभएको तर हामीले सम्झिनु परेको छ। त्यसै गरी विशिष्ट अतिथि बास्तारा समाज काठमाडौँका कानुनी सल्लाहकार एवं हाम्रा बास्तारा समाजका सल्लाहकार अधिवक्ता श्री हुमबहादुर खत्रीज्यू, विशेष अतिथि बास्तारा समाज काठमाडौँका महासचिव चोपेन्द्र खड्काज्यू, बास्तारा समाज काठमाडौँका सल्लाहकार श्री केशवराज काफ्लेज्यू। केशवराज काफ्लेज्यूको एउटा हाम्रो स्मारिकामा लेख पनि छ। अहिले हजुरहरूले बास्तारा समाजको बारेमा केही केही भन्नुभएको थियो, उहाँले त्यही सेम लेख्नु भएको पनि छ। हजुरहरू माझ छिट्टै त्यो किताब पनि हजुरहरूको माझ पुर्याउँछौँ हामीले। साथै बास्तारा समाज लुम्बिनीका उपाध्यक्ष, कोषाध्यक्ष, सचिव एवं सम्पूर्ण सदस्यहरू, सम्पूर्ण संस्थाका आजीवन सदस्यज्यू, साधारण सदस्यज्यू, सल्लाहकारज्यू, उपस्थित ज्येष्ठ नागरिकज्यू, साथै उपस्थित बास्तारा समाज लुम्बिनीसँग जोडिनुभएका 4 नम्बर जितपुरदेखि बर्दघाटसम्मका सम्पूर्णमा म शिवबहादुर खर्ती बास्तारा समाज लुम्बिनीको अध्यक्षको तर्फदेखि हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय बास्तारा समाज लुम्बिनीसँग जोडिनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनी, आज हामीलाई धेरै खुसी महसुस भएको छ। हामी बास्ताराबाट पलायन गरी, बास्तारा बिरुवाबाट पलायन गरी कर्मको खेल जहाँ लान्छ उतै जानुपर्छ पर्ने रहेछ। त्यही भएर होला यो सुन्दर जन्म ठाउँ छोडी आज कपिलवस्तुबाट लिएर बर्दघाटसम्म वरिपरि आफ्नो घरवास गरी बसोबास गर्दै आएका छौँ। 2082 साल 13 गते हाम्रो पहिलो स्थापना भएको दिनलाई हाम्रो बास्तारा समाज लुम्बिनीको स्थापना दिवसको रूपमा मनाउनको लागि म सबैमा अनुरोध गर्दछु। साथै बास्तारा समाज लुम्बिनीको कार्य समितिको नाम यस प्रकार छ: अध्यक्ष श्री शिवबहादुर खर्ती, उपाध्यक्ष श्री विष्णुमाया शर्मा, सचिव श्री तीर्थराज काफ्ले, कोषाध्यक्ष श्री नरेन्द्र खर्ती, सदस्य श्री धनबहादुर खड्का, श्री नारायण सिंह राणा, श्री ज्ञानु खड्का, श्री पानुमाया खड्का, श्री केशरबहादुर खत्री, श्री रेशम सिंह ठकुरी, श्री जितेन्द्र खड्का, श्री मिना थापा छेत्री, श्री उमा खत्री, श्री वेदबहादुर खड्का, श्री लोकबहादुर खत्री, श्री दिलबहादुर थापा, श्री शमशेर खड्का, श्री मेघबहादुर खत्री र श्री किशोर काफ्लेज्यू हुनुहुन्छ। यसै गरी यस संस्थाका सल्लाहकारज्यूमा संरक्षक श्री रत्न खड्का पौडेलज्यू हुनुहुन्छ। ऊ जानीमानी हाम्रो व्यवसायी पनि हुनुहुन्छ, हाम्री चेली हुनुहुन्छ। उहाँको घर माइती घर गुमार्दी जामुने हो र हाल उहाँ एउटा सफल व्यवसायी, समाजसेवी र यही बुटोल सुक्खनगरमा बस्नुहुन्छ। हाम्रो अतिथि प्रमुख अतिथिको रूपमा हाम्रो यो मेचमै बिचमा हुनुहुन्छ, हामीले चिन्नुपर्ने छ। त्यस्तै प्रमुख सल्लाहकार कमल खड्काज्यू हुनुहुन्छ, वडा नम्बर 2 का वडा अध्यक्षज्यू। त्यस्तै विशिष्ट सल्लाहकार शिव राणाज्यू हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ र बुटोल नगरपालिकाका प्रवक्ता पनि हुनुहुन्छ। त्यस्तै हाम्रा कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता धरमबहादुर खड्काज्यू हुनुहुन्छ, सल्लाहकार अधिवक्ता होमबहादुर खत्री हुनुहुन्छ, जुनले हाम्रो विधान बनाएर दिनुभएको हो र आवश्यक सुझावहरू, विधि विधान कसरी संस्था चलाउने, कसरी के गर्ने भनेर उहाँले हामीलाई बिचबिचमा सरसल्लाह दिइरहनुहुन्छ। उहाँको अतुलनीय सहयोग सुझावको लागि हामी हमेसै कृतज्ञ रहनेछौँ। त्यस्तै हाम्रो सल्लाहकार श्री रणबहादुर थापाज्यू हुनुहुन्छ, भुवन खत्रीज्यू हुनुहुन्छ, बुद्धिबहादुर खत्रीज्यू हुनुहुन्छ, अर्जुन खत्रीज्यू हुनुहुन्छ, अन्जु अधिकारीज्यू हुनुहुन्छ, पितम खत्री आज आउन सक्नुभएको छैन। उहाँले हामीलाई 5000 रुपियाँ म नआए पनि यो कार्यक्रमलाई कसरी चलाउनुहुन्छ, 5000 रुपियाँ म पठाउँछु भनेर पठाउनु भएको छ। उहाँलाई पनि एउटा ताली बजाइदिनु होला। आज सम्म यो समितिले गर्दै आएका कामहरूको जानकारी गराउन चाहन्छु। साधारण सदस्य 607 गराइएको छ। आजीवन सदस्य 105 जना हुनुभएको छ। उहाँहरूको स्मारिकामा पनि फोटोसहित नामावली छ र साधारण सदस्यको फोटो छैन, उहाँहरूको नाम छ, उसमा नाम ठेगाना छ। त्यसै गरी आम्दानी खर्च विवरणको बारेमा हजुरलाई स्पष्ट रूपमा हाम्रो कोषाध्यक्ष नरेन्द्र केसीज्यूले अहिले तुरुन्तै हजुरहरूलाई स्पष्ट पारिदिनु हुनेछ। त्यसै गरी भावी कार्यक्रमहरू, हामीहरूले भावी कार्यक्रमहरू तय गरेका छौँ। तीज कार्यक्रमलाई निरन्तरता दिइनेछ। आजीवन साधारण सदस्य विस्तार कार्यक्रमलाई निरन्तरता दिइनेछ। बास्तारा समाज लुम्बिनीको पहिचानका लागि देउसी भैलो आफ्नो टोल टोलमा खेलिनेछ। विधि विधान र दर्ता भएको संस्था हुनाले, हाम्रो यो विधि पनि विधान पनि भएको संस्था हुनाले यसलाई विधिवत तथा पारदर्शी तरिकाले चलाइनेछ। संस्थाका सदस्यहरूबीच आवश्यकता अनुसार सरसहयोग आदान प्रदान गरिनेछ। एउटा सानो हिन्दीको यहाँ एउटा शब्द आएको छ, अन्यथा नलिनु होला। दुःखमा सुमरिन सब करे, सुखमा करे न कोही, सुखमा सुमरिन करे दुःख काहे होए। यसले भनेको के त भन्दाखेरि प्रस्तावमा आउँछ है यो। फेरि यसले त पैसै माग्न थाल्यो भन्नु होला, पैसा मागेको होइन। यो दुःखमा सुमरिन, अब दुःख पर्यो भने सबैले भगवान्लाई याद गर्छौँ। अब मलाई यस्तो राम्रो भइदिए हुन्थ्यो, भगवान् पूजा गर्ने, यो गर्ने, आफूले नखाएर नि चढाउने। तर सुखमा हामीले त बाटो हिँड्दाखेरि पनि भगवान्को नाम लिन्नौँ, भगवान्को मन्दिरतिर नमस्ते गर्ने पनि हामीलाई फुर्सद हुँदैन। त्यो भएर मैले हजुरहरूलाई दुःखमा सुमरिन सब करे, सुखमा करे न कोही, सुखमा सुमरिन करे दुःख काहे होए, दुःखै हुन्न सुखमा पनि भगवान्लाई सम्झिने हो भनेर मैले के सोच्दैछु त भन्दाखेरि मेरो पुरै टिमले के सोचिरहेछ त भन्नु होला भने भिरकोट कालिका मन्दिर प्राङ्गणमा पुजारी भान्सा कोठा निर्माण गर्ने योजना छ हाम्रो प्रस्तावमा। अब यो भन्ने बित्तिकै निर्माण गर्छ, पैसा माग्न आउँछ भन्नु होला। हजुरहरूले बोलाए मात्रै आउँछौँ, हजुरहरूलाई सुनाएको यस्तो योजना छ भनेर हामीले हजुरहरूलाई सुनाएको मात्रै हो, पैसा माग्न जबरजस्ती आउँदैनौँ र हजुरहरूले दिएको पैसाको हिसाब किताब छ। त्यसै गरी भिरकोट कालिका समाजको प्रथम भेलाले हामीहरूलाई तदर्थ समितिको जिम्मेदारी दिएको थियो। हामीले संस्था दर्ता विधान लगायतका कार्यहरू गरी सुम्पिएको जिम्मेवारी यहाँहरूको सरसल्लाहबाट पुरा गरेका छौँ। बास्तारा समाज लुम्बिनी स्थापना गर्नुको मुख्य उद्देश्य बास्तारा समुदायबीच आपसी एकता, सद्भाव, सहयोग र सामाजिक चेतनाको विकास गर्नु हो। समाज स्थापना पश्चात छिटो समयमै हामीले सामाजिक, धार्मिक तथा सङ्गठनात्मक गतिविधिहरू सञ्चालन गर्न सफल भएका छौँ। यस कार्यमा सम्पूर्ण पदाधिकारी, सदस्य तथा शुभेच्छुकहरूको महत्त्वपूर्ण योगदान रहेको छ। यस अवधिमा समाजले विभिन्न व्यक्तिहरूलाई साधारण एवं आजीवन सदस्यता प्रदान गर्दै सङ्गठन विस्तार गर्ने कार्यलाई प्राथमिकता दिएको छ। समाजलाई बलियो र दिगो बनाउन साधारण एवं आजीवन सदस्यज्यूहरूको योगदान महत्त्वपूर्ण रहेको छ। साथै समाजको साधारण सभा तथा अधिवेशनलाई सफल बनाउन आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूप्रति आभार व्यक्त गर्दछु र श्री प्रितम खत्रीज्यू र श्री सीता खड्का हाल अमेरिका टेक्ससमा।
धन्यवाद। कार्यक्रम सञ्चालक मोनिका केसीज्यू र कार्यक्रम सञ्चालक तीर्थ काफ्लेज्यू र नारायण राणाज्यू। जय बास्तर समाज। म बास्तर समाजको कोषाध्यक्ष नरेन्द्र केसी। बास्तारा समाज लुम्बिनी प्रदेशको प्रथम साधारण सभा एवं अधिवेशन। आज यो बास्तारा समाज लुम्बिनी प्रदेशको पहिलो साधारण सभा अधिवेशन तथा अध्यक्ष शिवबहादुर खत्रीज्यूको प्रमुख अतिथि बास्तारा समाज लुम्बिनी को सल्लाहकार रतन खड्का पौडेलज्यू र विशिष्ट अतिथि बास्तारा समाज काठमाडौँका अध्यक्ष श्री अजित थापाज्यू, बुटोल 15 का वडा अध्यक्ष श्री शिव राणाज्यू, शुद्धोधन गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष श्री कमल थापाज्यू, वरिष्ठ अधिवक्ता श्री धर्मबहादुर खड्काज्यू, अधिवक्ता होमबहादुर खत्रीज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू, बांस्तारा समाज लुम्बिनीका उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण कार्य समिति ज्यूहरू साथै बांस्तारा समाज लुम्बिनीका सल्लाहकार ज्यूहरू साथै उपस्थित ज्येष्ठ नागरिक सदस्यज्यूहरूमा म कोषाध्यक्ष नरेन्द्र केसीको तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामीलाई थाहा नै छ, 2082 वैशाख 13 गते हाम्रो बांस्तारा समाज लुम्बिनीको पहिलो भेला भएको थियो। त्यो दिन हाम्रो समाजको तटस्थ समिति गठन भएको, जसमा मलाई महत्त्वपूर्ण पद कोषाध्यक्ष जिम्मा दिनुभयो र यसमा म सम्पूर्ण बांस्तारा समाजलाई धन्यवाद दिन चाहन्छु। म बांस्तारा समाज लुम्बिनीको कोषाध्यक्षको हैसियतले यस संस्थाको आर्थिक विवरण तथा आय व्यय सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्दछु।
सबै उठेर हातमा रहेको जुन स्मारिका छ बांस्तारा समाज लुम्बिनीको, हाम्रो बांस्तारा समाजको चाहना एकता र भातृत्वको भावना पनि छ, खोलेर विमोचन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र हामीहरू यो स्मारिका जम्मा जम्मी मूल्य पनि राखेका छौँ हामीले, 260 छ, अत्यन्तै राम्रो सुन्दर छ। र हामीले माग गरेका पनि थियौँ, तपाईँका लेख रचनाहरू के छन् ल्याउनुहोस्, हामीले छाप्छौँ भनेर भनेका थियौँ। र सोही अनुसार तपाईँहरूले दिएका लेखहरू, रचनाहरू, मुक्तकहरू, गीतहरू, कथाहरू, कविताहरू जे छन् जम्मा जम्मी यो
र यस हाम्रो बांस्तारा समाजको प्रथम अधिवेशन, प्रथम साधारण सभा अधिवेशन तथा स्मारिका विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसन गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस बांस्तारा समाजलाई एउटा हृदयदेखि नै माया मानेर आउनुभएका उपस्थित सम्पूर्ण महानुभाव, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू लगायत अनुपस्थितिहरूलाई पनि मैले हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम म यस हाम्रो बांस्तारा खोलाको जो यो अवस्थामा हामीहरूलाई पुर्याउनु हुने हाम्रा सम्पूर्ण दिवंगत पुर्खाहरूलाई म नमन गर्न चाहन्छु। र बडो रमाइलो र आनन्दमय र एउटा सानातिना दुःख बिमार पनि सायद हामीलाई आज हटेको जस्तो लाग्छ मलाई। यो अवस्था हुन्छ एउटा चाहिँ पुरानो अवस्था, पुरानो मान्छे, पुरानो चाहिँ पहिचानलाई हामीले फेला पार्यौँ भने कतिपय हाम्रो चाहिँ एउटा सानातिना दुःख बिमार पनि हट्ने अवस्था हुन्छ। त्यो अवस्था सायद आज भएको छ होला जस्तो मलाई महसुस भएको छ। काकाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा उहाँहरूको एउटा मार्गदर्शन भन्नुपर्छ हामीले, जसमा कि हामीलाई जानकारी छ सबभन्दा पहिला घर गाउँबाट बसाइँ सराई तराई मधेसमा आउने चलन थियो, जसमा कि हाम्रो कैयौँ पुर्खा हाम्रो चाहिँ कति पुस्ता पनि यहाँ चाहिँ बितिसकेको कुराहरू छ। र त्यो अवस्थामा पहिला काठमाडौँमा जो गठन गर्नुभयो उहाँहरूको एउटा देखासेखीले हामीहरूले पनि यहाँ गठन गर्ने मौका मिल्यो। र यो विषयलाई सायद आफूले आफूलाई भन्न त अलि अप्ठ्यारो पनि होला, फेरि पनि मैले राखिहालेँ। र मैले तकरिबन 6-7 वर्ष पहिला पनि यो प्रस्ताव कैयौँ हाम्रो अग्रजहरूलाई मैले राखेको थिएँ, जसमा कि हाम्रो यो क्षेत्रमा स्याङ्जाली परिवारको पनि गठन भएको थियो। तर केही समय राम्रो चल्यो, त्यस पश्चात फेरि अहिले कता कता विलय जस्तो पनि भयो। र त्यस पश्चात धेरै यहाँ गुल्मीको चेलीहरू पनि हुनुहुन्छ, सायद हाम्रो परिवारमा नै हुनुहुन्छ।
कार्यक्रममा। त्यसैले सम्पूर्ण यी मानवरूपी भगवानहरू तपाईँहरूले जहाँ जहाँ काम गरिरहनु भएको छ, जहाँ गर्नुभएको छ, तपाईँहरूले पैसाका लागि होइन, मानव सेवाको लागि काम गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। र यो विश्वासलाई कहिले पनि तोड्न नदिनुहोला।
सामरी खोलाका तोखे लगायतका त्यो एउटै खोलाका पानी खाएका व्यक्तिहरू जो एउटै हामी कहिल्यै पनि निर्दयी हुन सक्दैनौँ। आसन ग्रहण सरी उहाँ आइपुग्नु भएको छैन र कृपया मैले एउटा पढ्छु र सोही अनुसार बुझ्दिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। रुपन्देही जिल्ला बुटोल उपमहानगरपालिका 8 सुखानगर सुन्दर चोक निवासी तपाईँ डाक्टर सुमन पौडेल चिकित्सक जस्तो गरिमामय पेसामा आबद्ध भई समाज सेवा गरी यस बास्तर समाज लुम्बिनीको गरिमा बढाउने कार्य गर्नुभएको हुँदा यहाँको उत्कृष्ट सेवाको उच्च सम्मान गर्दै यस सम्मान पत्र प्रदान गरिएको छ। कोषाध्यक्ष श्री नरेन्द्र बहादुर खत्री, प्रमुख अतिथि श्री रत्नमाया पौडेल, अध्यक्ष श्री शिवबहादुर खत्री। मिति 2083 ज्येष्ठ 16 गते शनिबार। सबैले सम्मान प्राप्त गर्ने सम्मान पत्रको यो नमुना यस्तै रहनेछ। गर्दछु। मानबहादुर डाक्टर मानबहादुर केसीज्यू। यसपछि हामीले नृत्य हेर्ने, अनन्या थापाको नृत्य हेर्नेछौँ। सम्मानपछि अनन्या थापाले आफ्नो गीतको बोल म्युजिसियनलाई दिनका लागि म अनुरोध गर्दछु र तयारी अवस्थामा रहन पनि हार्दिक अनुरोध गर्दछु। हामीले सम्मान गरिरहेका छौँ। मैले अगाडि भनिसकेँ, खड्कालाई म हार्दिक अनुरोध गर्दछु। डाक्टर विशाल खड्का, अघि नै मैले यसको मोडल पढिसकेको छु, सोही अनुसारको मोडल हुनेछ। विशाल खड्काको आमा पनि आउनुभएको छ, कृपया अगाडि आइदिनु होला। आमा हुनुहुन्छ, बुवा हाम्रो कार्य समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले आफ्नो छोरीको सम्मान ग्रहण गरिदिनु होला। कति खुसीको क्षण आफ्नो छोरीको गौरव बुवाले बुझ्न पाउँदा, सम्मान गर्न पाउँदा हामी अत्यन्तै अत्यन्तै गर्वको कुरा, खुसीको कुरा, आफ्ना छोराछोरीहरूले गरेका प्रगतिप्रति त्यो सम्मान प्रमाणपत्र प्रदान गरिएको छ। आदरणीय अधिवक्ता श्री हुमबहादुर खत्रीज्यूलाई यो सम्मानपत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई यो बास्तर समाजका लागि गठन गर्नका लागि धेरै सहयोग गर्ने हुने, कानुनी सल्लाह दिने सल्लाहकार आदरणीय व्यक्तित्व अधिवक्ता पनि हुनुहुन्छ, जसले हामीलाई
नेपाल सेनानी, अब के के जान्दिनँ, जनरल अजित थापाज्यू जो मेरो प्यारो देवर पनि हुनुहुन्छ, उहाँ काठमाडौँबाट पाल्नुहुने सम्पूर्ण टिम केही भन्ने खालको एउटा उद्देश्य पनि हाम्रो अध्यक्षज्यूले पनि राख्नुभएको छ र यो कुरालाई हामीले सबैजनाले अध्यक्षज्यूले मात्र त के गर्ने र हाम्रो यो सबै बास्ताराको हामी जुन सदस्य जति छौँ सदस्यले सहयोग गऱ्यौँ भने त्यो हाम्रो मातृभूमिलाई हामीले केही गर्न सक्छौँ भन्ने आशा मलाई पनि पलाएको छ र आफूले सकेको, आफूले समय धन के गर्न सकिन्छ त्यो मैले लगायत हामी सबै समाजले गर्न सकिन्छ। र यहाँ धेरै कार्यक्रमहरू छ, अहिले अधिवेशन पनि छ।
आजीवन सदस्यका रूपमा रहनुभएको विष्णु खड्काज्यूलाई सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। विष्णु खड्का। त्यसै गरी श्री लक्ष्मी खत्रीज्यूलाई पनि यहाँ आउन अनुरोध गर्दछु। त्यसै गरी श्री पानुमाया खड्काज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। लक्ष्मी खत्रीज्यू, श्री पानुमाया खड्काज्यू, श्री बिनु खड्का, श्री दीपक खत्रीज्यू, श्री युवराज खड्काज्यू,
एकजनाले खाता लगाइदिनु, एकजनाले दिनु। हजुरको अनुहारै छेकियो के सर?
श्री डम्बर बहादुर खड्काज्यू।
त्यसै गरी सीता थापा उहाँको छोरी आउनुभएको छ, सम्मान ग्रहण गरिदिनु। उमा कुमारी खत्री, देवबहादुर खड्का, देवबहादुर खड्का, देवबहादुर खड्काज्यू आउँदै हुनुहुन्छ। दिनेश खत्रीको दिदी हुनुहुन्छ दिनेश खत्री। अधिकारी, कृष्ण बहादुर अधिकारी। यसरी कल्पना मैले गरिसकेको थिएँ, तयार हुनुहुन्छ। शुद्धोधन मनोरम नृत्यका साथ।
यस बास्तारा समाज रुपन्देहीको प्रथम साधारण सभा तथा अधिवेशन एवं स्मारिका बिमोचन कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू लगायत मञ्चमा पदासीन अतिथिज्यूहरू, उपस्थित बास्तारा समाज रुपन्देहीका पदाधिकारी, सदस्य, साधारण सदस्य, आजीवन सदस्य एवं उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू।
सङ्गठन यसको लागि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी आज जुन अधिवेशनमा चयन हुने नेतृत्वले अझ राम्रो काम गरोस् भन्ने चाहन्छु। र भर्खरै अध्यक्षज्यूले घोषणा गरेको जुन कार्यक्रम छ त्यो पवित्र कार्यक्रम कोटको कालिका मन्दिरको भान्सा कोठा बनाउने त्यो चाहिँ धार्मिक रूपमा जोडिएको त्यो कार्यक्रम त्यो पनि सफल होस् र भविष्यमा तपाईँ हामी बास्तारीहरू कतिपय नाता पर्ने मात्रै चिन्जान थियो होला होइन, कतिपय आफ्नो इष्टमित्र घर नजिक घर बनाएको मात्रै चिन्जान थियो होला, तर आज यो बाँस्तारा समाजले बाँस्ताराबाट सबै यो लुम्बिनी रुपन्देहीमा आएका, लुम्बिनी रुपन्देही प्रदेश, लुम्बिनी प्रदेशमा आएकालाई एक ठाउँमा जोड्ने काम गरेको छ। हामीहरूले मरेर लाने के छ र, बस्दाखेरि हाइहालो भेटघाट अनि त्यसपछि आफन्त आत्मीयता, यही नै प्रमुख कुरा हो। त्यस कारणले यसलाई अनि अर्को एउटा कुरा अहिले अगाडि अलिकति कुरा आएको थियो बाँस्ताराको विकासको कुरा। विकासको कुरामा हामीहरूले तनाव लिनु पर्दैन, किनभने त्यस विकास गर्न सरकार छ, स्थानीय सरकार छ, त्यहाँ चाहिँ तपाईँको बजेट राम्रै जान्छ, त्यो बाटोको लागि करोडौँ करोडौँ बजेट गएको छ, त्यो कसरी बनिएको छैन त्यहाँ अरू कुरा होला। अब देशमा नयाँ सरकार आएको छ, बाले सरकार, सायद त्यो सरकारले अब फेरि गर्ला। त्यसले गर्दाखेरि हामी त्यो उता गाउँको विकासको तनाव नलिउँ, तपाईँहरू भेटघाट हुने, आपसमा आफ्ना कुराहरू गर्ने, बिहा पूजामा भेट हुने, रमाइलो हुने, बाँस्ताराका आफ्नो संस्कृतिलाई जोगाउने र बाँस्तारा काठमाडौँ, बाँस्तारा पोखरा, बाँस्तारा लुम्बिनी सबै रहेका बरु के गर्न सकिन्छ भने भोलि लुम्बिनी बाँस्ताराका अनि के अरे पोखराका काठमाडौँका एकैचोटि मिलेर बरु बाँस्तारा गएर एउटा कुनै कार्यक्रम गरौँला। त्यस्तो संयुक्त कार्यक्रम गरियो भने गाउँ फर्के अभियान पनि हुनसक्छ र हाम्रो संस्कृति र हाम्रो परम्परालाई जोगाउन हामी त्यसरी अगाडि बढ्न सक्छौँ। यो तपाईँहरूको यो उत्साह छ, उमङ्ग छ, नमरोस् र यो चाहिँ तपाईँहरूको पुस्तामा, जस्तै छोरा पुस्तामा, छोरी पुस्तामा र बुहारी पुस्तामा यो सर्दै जाओस्। त्यो खालको हामीले युवाहरूलाई अगाडि ल्याउँ, महिलाहरूलाई अगाडि ल्याउँ र आज यो महिला अधिकार दिवस भएको आज सन्दर्भ परेको आज त्यो दिन पनि छ। त्यस कारणले गर्दाखेरि यहाँ उपस्थिति यसो हेर्दा महिलाहरूको बढी छ र महिलाहरू जागेपछि, धरतीमा त आमा जागेपछि यो संसार अगाडि जान्छ र यो लुम्बिनी बाँस्तारा समाज पनि आमाहरूको दिदीबहिनीहरूको सहयोगले यो अगाडि जान्छ भन्दै यहाँको नयाँ नवनिर्वाचित कमिटी समितिलाई शुभकामना प्रदान गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु र तपाईँहरूसँग सामाजिक सञ्जालमा सधैँ जोडिनेछु र अब अर्को साल फेरि तपाईँहरूको अधिवेशनमा अथवा अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
विक्रम खड्का हुनुहुन्छ, विक्रम खड्का उहाँको परिवार भए पनि हुन्छ है। है भर्खर हामीले ज्येष्ठ नागरिकलाई भीमबहादुर खड्काज्यू हामीले सम्मान गरेका छौँ।
समाज लुम्बिनीको प्रथम साधारण सभा अधिवेशन तथा स्मारिका विमोचन कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका यसै बास्तारा लुम्बिनी समाजका अध्यक्ष श्री शिवराज थापाज्यू, यसै गरी आजकै कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका प्रमुख अतिथि रत्न खड्काज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका बास्तारा समाज काठमाडौँका अध्यक्ष अजित थापाज्यू लगायत देशमा विराजमान व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण बास्तारा समाजका सदस्यज्यूहरू र पत्रकार मित्र, सर्वप्रथम त म यसै मञ्चबाट मभन्दा ज्येष्ठताका क्रममा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई सेवा ढोक भन्न चाहन्छु र मभन्दा कनिष्ठका रूपमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई शुभ आशीर्वाद यसै मञ्चबाट टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आज ऐतिहासिक सम्मेलन हाम्रो हुन गइरहेको छ। एक वर्षको बीचमा यति छोटो समयमा यो तदर्थ समिति शिवबहादुर थापाको समितिले यति छोटो समयमा एकदमै दक्ष कार्यकुशलताका साथ जुन काम गर्न सम्पन्न गर्न सफल भयो, यसको लागि मैले विशेष वडा अध्यक्षको हैसियतबाट पनि यस बास्तारा समाजका अध्यक्षज्यूको सम्पूर्ण टिमलाई विशेष धन्यवाद टक्र्याउन चाहन्छु। संस्था कतातिर गइरहेको छ भन्ने विषयमा अध्यक्षको प्रतिवेदन र लेखा समिति अहिले त हाम्रो कोषाध्यक्षले प्रस्तुत गर्नुभयो। कोषाध्यक्षले प्रस्तुत गरेका विषयबाट नै प्रश्न हुन्छ कि यो एकदम सफल तरिकाबाट, सभ्य तरिकाबाट र कानुन सम्मत तरिकाबाट अगाडि बढेको मैले महसुस गरेको छु। यसको लागि पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। र तत्कालै हाम्रो अधिवेशन पनि हुन गइरहेको छ। यसभन्दा अगाडिका सम्पूर्ण पदाधिकारीहरू तदर्थ समितिमा रहेर काम गर्नुभएको हुनाले अब बन्ने समिति एउटा वैधानिक समिति, एउटा विधि पुरा गरेर बनेको समिति रहनेछ। त्यसकारण म पनि एउटा सदस्यको हैसियतले यसै समितिका अध्यक्षज्यू शिवराज सरलाई मैले के अनुरोध गर्छु भने एउटा कार्यकाल हजुरकै नेतृत्वमा सम्पन्न भयो भने यसले अझै अग्रगति लिने थियो भन्ने मैले विश्वास गरेको छु। यो सम्पूर्ण हाम्रा सदस्यज्यूहरूले पनि यसमा दुविधा नमानिकन सहस्र स्वीकार गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हुन त मैले यो नभन्नुपर्ने हो, तर पनि यो जुन एक वर्षको कार्यशैली छ उहाँको, त्यो देखेर पक्कै पनि यो बास्तारा समाजलाई हामीले केही अगाडि लैजानु छ भने एउटा नेतृत्व, एउटा कार्यकालको नेतृत्व उहाँलाई दिन सक्यौँ भने धेरै नै छिटो प्रगति पथमा जानेछ भन्ने मलाई लागेको हुनाले यो भनेको हो। यदि मबाट त्यो गल्ती भयो भने क्षमा दिनुहोला भन्ने पनि मैले यहाँ उपस्थित सम्पूर्णसँग अनुरोध गर्न चाहेँ।
विभिन्न पद तह तब्कामा रहनुहुने आदरणीय व्यक्तित्वहरू, मैले सबैको नाम पनि थाहा छैन र कुन कुन पद र तह तब्कामा हुनुहुन्छ भन्ने पनि मलाई थाहा नभएकोले मैले यहाँ नाम लिन सकिनँ। त्यस्तै विभिन्न क्षेत्रमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, यस समाजका कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, यस संस्थाका आजीवन सदस्यहरू, यस संस्थाका साधारण सदस्यहरू, यस संस्थालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा माया गर्ने सम्पूर्ण महानुभावहरू, त्यस्तै आजको यस कार्यक्रमलाई एकदम रोचक मनोरञ्जन प्रदान गर्नुहुने शुद्धोधन इङ्ग्लिस स्कुलका कलाकार भाइ बहिनीहरू, सिद्धिविनायक सेकेन्डरी स्कुलका भाइ बहिनीहरू, सेकेन्डरी भाइ बहिनीहरू र यो सिद्धिविनायक सेकेन्डरी स्कुलसँग मेरो लामो सम्बन्ध छ। मैले विगत 16-17 वर्षदेखि त्यस विद्यालयको लिगल एडभाइजर गर्दै आएको छु र त्यस विद्यालयको अहिले चाहिँ अध्यक्ष आदरणीय दाई अर्जुन खत्री हुनुहुन्छ। उहाँलाई त्यस स्कुलमा चाहिँ आबद्ध गर्ने कानुनी कुराहरू मैले गरेको थिएँ। त्यो अवसर मलाई प्राप्त भएको थियो र यस कार्यक्रमलाई सफल पार्नको निम्ति विभिन्न ठाउँबाट पाल्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सर्वप्रथम यस बास्तारा समाज लुम्बिनीको प्रथम वार्षिक साधारण सभा र यो पुस्तक विमोचन कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्था आज हामीले पहिलो वार्षिक साधारण सभा मनाइरहेका छौँ। यस्तो अविरल रूपमा यस्ता साधारण सभाहरू मनाउँदै जान पाऊँ भन्ने म सर्वप्रथम निवेदन गर्न चाहन्छु। मैले धेरै बोल्नुपर्ने छैन, यहाँ मभन्दा अगाडिका आदरणीय वक्ताहरूले धेरै कुरो भनिसक्नु भएको छ। खासै बोल्न पर्ने कुराहरू छैन र म त्यही पनि केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। भनिन्छ मान्छे सर्वश्रेष्ठ प्राणी हो, मान्छे प्राणीहरूमध्येको उत्कृष्ट प्राणी हो, तर पनि मान्छेले
जति उत्कृष्ट भए पनि, जति सर्वश्रेष्ठ भए पनि मान्छेले आफैले एक्लै आफूलाई जीविकोपार्जन समेत गर्न सक्दैन। मान्छेलाई एक आपसमा सहयोग चाहिन्छ, एक आपसको सहयोग चाहिन्छ, सहयोग आदान प्रदान गर्नुपर्छ, बल्ल घरमा चुलो बन्छ। एक्लै केही पनि गर्न सक्दैन। सरसहयोग कोसँग लिने? मान्छेले पहिला परिवारसँग लिन्छ, त्यसपछि छरछिमेकसित लिन्छ, त्यसपछि आफ्नो मान्छेहरूसित लिन्छ, आफ्नो ठाउँको मान्छेहरूसित लिन्छ। र यही कुरालाई मनन गर्दै बास्तारा समाज लुम्बिनीको गठन भएको हो भन्ने मेरो भनाइ हो। आजको यस अवसरमा बास्तारा समाज काठमाडौँले बास्तारावासीहरूबिच एकबद्ध गोलबद्ध गर्ने एउटा जुन नीति थियो त्यसलाई अगाडि बढाइरह्यो भने यस बास्तारा समाज लुम्बिनीले स्मारिका प्रकाशित गरेर बास्तारा समाजलाई अभिलेखन गर्ने काम गर्यो। यसका निम्ति म सर्वप्रथम यो अभियान चलाउने बास्तारा समाजका अध्यक्ष, महासचिव, उपाध्यक्षज्यूहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु भने यो अभियानलाई ऐतिहासिक रूपमा अब मेटेर मेटिने छैन बास्तारा समाज, किनभने बास्तारा समाजको दस्तावेज अभिलेख भइसक्यो, मान्छेको मन मनमा पुगिसक्यो, मस्तिष्कमा पुगिसक्यो र यो अभिलेखन गर्ने, इतिहासमा नाम लेखाउने जस्तो ऐतिहासिक काम गर्नुभएकोमा बास्तारा समाज लुम्बिनीलाई म हार्दिक धन्यवाद दिन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजका विशिष्ट अतिथि आदरणीय दाजु अजित थापा, त्यतै महासचिव चोपेन्द्र बहादुर खड्काको पनि उपस्थित थियो, उहाँहरूको पहलमा यहाँ गठन भएको र उहाँले त्यो दिन गठन गर्दा तदर्थ समितिको गठन भएको थियो। त्यो तदर्थ समितिको जिम्मेवारी भनेको के हो भने तिमीले आजको एक वर्षभित्र तदर्थ समितिले संस्था दर्ता गर, संस्था दर्ता गरिसकेपछि संस्था दर्ता भएको मितिले 6 महिनामा प्रथम अधिवेशन गर भनेर उहाँलाई जिम्मेवारी दिएको थियो। त्यति बेलाको भेलाले, त्यति बेलाको तपाईँहरूको निर्णयले र यो कार्य समितिले एक वर्षभित्र 105 जनाभन्दा बढी आजीवन सदस्य बनाएको छ। सङ्गठन विस्तारमा एकदम अभूतपूर्व सफलता प्राप्त गरेको छ। यो कार्य समितिको तदर्थ समितिको काम भनेकै सङ्गठन विस्तार पहिलो काम हो, जुन सुम्पिएको काम अत्यन्त सफलतापूर्वक सङ्गठन विस्तार मात्र होइन, यो स्मारिका जस्तो गरिमामय ऐतिहासिक दस्तावेज पनि प्रकाशित गरेको छ। यो कार्य समितिलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्य समितिले मलाई पनि सहभागी बनाएर केही काम गर्ने अवसर प्रदान गर्यो र मैले आफूले जानेको बुझेको कामहरू बताउँदै गएँ। म भौतिक रूपमा उपस्थित थिइनँ, मैले गर्दै गएँ र आज संस्थाले मलाई सम्मान पनि गर्यो। त्यो जरुरी थियो कि थिएन आफ्नो ठाउँमा होला, तर म सल्लाहकारमा नियुक्ति भएको एउटा सल्लाहकारको हैसियतले अरूले जे गर्नुहुन्थ्यो मैले त्यति मात्र गरेको हो र त्यसका लागि पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईँले गरेको यो सम्मानले संस्थाप्रति अझै निष्ठावान भई कार्य गर्ने एउटा हौसला प्राप्त भएको छ। मैले यस संस्थालाई सक्ने गर्ने मेरो हैसियत, औकात, बुद्धि, विवेकले भ्याएसम्म यो संस्थालाई मैले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज निर्वाचन छ। आजको यो वार्षिक साधारण सभाले निर्वाचन आफ्ना पदाधिकारीहरू चुन्नेछ र यहाँहरूले आज नयाँ कार्य समिति प्राप्त गर्नुहुनेछ। र हामीले यति भन्दै गर्दा नयाँ कार्य समितिको निर्वाचन हुँदै गर्दा हामीले निर्वाचन समिति हामीले कार्य समिति गठन गरियो, अब त्यसैले सबै काम गर्छ भनेर भन्नु हुँदैन। किनभने कार्य समितिलाई प्रत्येक सदस्यले आफ्नो आफ्नो ठाउँबाट सरसहयोग, सुझाव, सल्लाह प्रदान गर्नुपर्छ। संस्थाहरू
यसरी जन्मिन्छन् संस्थाहरू। सुरु सुरुमा मान्छेको एकदम आकर्षक पनि वृद्धि हुन्छ, तर हामीले देखेका छौँ संस्थाहरू पछि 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 संस्थाले काम गर्न सकेन, संस्था आकर्षित हुन सकेन, संस्थाले कुनै यो जुन उद्देश्य बमोजिमका काम गर्न सकेन भने संस्थाप्रति कसैको मोह हुँदैन। संस्थाबाट मैले के पाएको छु, म कसरी हिँड्ने, किन हिँड्ने भन्ने त्यस्ता कुराहरू, नकारात्मक कुराहरू उत्पन्न हुन्छन्। त्यसलाई पनि कार्य समितिले विचार गर्नेछ र कार्य समितिलाई सल्लाह सुझाव प्रदान गर्नु प्रत्येक सदस्यको कर्तव्य हुनेछ। यसरी संस्थालाई जीवन्त राख्न सकिनेछ। बास्तारा समाज काठमाडौँ आजभन्दा 3 वर्ष अगाडि तेस्रो वार्षिक उत्सव मनाइसकेको छ। 3 वर्ष अगाडि जसरी जुन उत्साहका साथ स्थापना भएको थियो, बास्तारा समाज काठमाडौँको उत्साह मरेको छैन, झन् बढी वृद्धि हुँदै गएको छ र बास्तारा समाज लुम्बिनीको उत्साह पनि यसरी आउँदा वर्षहरूमा बढ्दै जानेछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। त्यस्तै हामीले काठमाडौँमा बानेथोक देउराली विकास समाज खोलेका थियौँ। बानेथोक देउराली विकास समाजले अस्ति चैतको 28 गते 20औं वार्षिक उत्सव मनाएको थियो। 20औं वार्षिक उत्सव आफूले स्थापना गरेको संस्थाले 20औं वार्षिक उत्सव मनाउँदा ठुलो गौरव र खुसीको अनुभूति हुँदो रहेछ। र त्यस अवसरमा त्यहाँ बान्थोक देउराली विकास समाजमा श्री पुष्प कुमार अधिकारी अध्यक्ष चयन हुनुभएको थियो र संस्थाबाट उहाँलाई आमन्त्रण पनि गरिएको थियो। उहाँले बास्तारा समाज लुम्बिनीको यो वार्षिक सभाको सफलताको शुभकामना भनिदिनु है भनेर मलाई भन्नुभएको थियो। त्यो मैले बान्थोक देउराली विकास समाज काठमाडौँका अध्यक्ष पुष्पराज अधिकारीको यो समाचार, यो उहाँको शुभकामना कामना पनि यहाँ प्रस्तुत गरेँ। अब धेरै भन्नु केही छैन। यो बास्तारा समाज आज यहाँ उपस्थित भइरहँदा म देउरालीमा छु कि म बिरुवा छु कि अर्थात् म बान्थोक छु कि रोजीखोला छु, कहाँ छु कहाँ छु, म कहाँ हराएँ। मैले आज यहाँहरूको सामुन्ने बोल्दै गर्दा आउँदै गर्दा मैले बास्ताराका पाखा सम्झेँ, पखेरा सम्झेँ र धेरै धेरै वर्ष अघिका साथीहरू सम्झेँ। हामीले उहाँ गोल्मे भन्थ्यौँ, नाम के हो थाहा छैन, उहाँलाई हामीले प्रिय नै भनेर भनेको, राम्रै मानिदिनु होला। उहाँसँग आज 35 वर्षपछि भेट भएको छ। यहाँ कुमारजी हुनुहुन्छ, उहाँसँग 35-40 वर्षपछि भेट भएको छ। मेरो साथी हुनुहुन्छ समरबहादुर खड्का, उहाँसँग 30 वर्षपछि भेट भएको छ। यस्तै यस्तै बास्तारा समाजले आमन्त्रण गरेर पुराना पुराना साथीहरू, पुराना पुराना इष्टमित्रहरू, पुराना पुराना बिर्सिसकेकालाई फेरि ताजगी बनाउने जुन कार्य गरेको छ, यो निरन्तर अविच्छिन्न रूपमा चलिरहनेछ, गर्दै जानेछ भन्ने पनि आशा लिएको छु। हामी हाम्रो विभिन्न कारणले गाउँ जानु पर्यो, गाउँलाई जगाउनु पर्यो, त्यहाँ घर पाखा भए, घर पुराना भए, घर खाली भए भन्ने जुन चिन्ता व्यक्त गरियो त्यो हो। अब म नै काठमाडौँ गएर बसिरहेको छु, मैले यहाँ आएर लो घर बर्न पर्यो भनेर हुँदैन फेरि। त्यहाँ माया देखाउने, ममता गर्ने, त्यहाँ बस्ने व्यक्तिहरूसँग समन्वय गर्ने, जाने र त्यहाँको हामी बास्तारामा हामीले अँगालेका धार्मिक, सांस्कृतिक हाम्रो जुन किसिमका पहिचानहरू छन् तिनलाई चाहिँ हामीले यहीँ ल्याएर पनि हाम्रो बास्ताराको विभिन्न धार्मिक, सामाजिक, ऐतिहासिक कुराहरूलाई मनन गरेर हामीले बास्ताराको चाहिँ नाम त्यसरी पनि राख्न सक्छौँ। हामीले बास्तारालाई अँगालौँ, बास्ताराका रीतिरिवाज, धर्म परम्पराहरूलाई जगेर्ना गरौँ भन्दै यहाँहरूले आमन्त्रण गर्नुभयो, दुई चार शब्द बोल्ने समय दिनुभयो र सम्मान गर्नुभयो। यसका प्रति बास्तारा समाज लुम्बिनीप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। जय बास्तारा।
आनन्द मिल्दो रहेछ कि हामी जहाँ जन्मे पनि त्यही बाँसतारा खोलाको कनेक्टिभिटीले, त्यहाँको सम्बन्धले हामी यहाँ उपस्थित भएको छौँ। यहाँ हल्ला गर्ने, हल्ला गरेर नसुन्ने यो कुराहरू, कति राम्रो व्यक्तित्वहरूले कति राम्रा कुराहरू यहाँ भनेर जानुभयो।
यहाँ बोलिराख्ने कोही मान्छे, यो के नेताले भाषण गरेको भाषण हो यो बाँस्तारा समाज? अझै यहाँ मेरो भाउजूले भन्थ्यो हामीलाई त बाँस्तारे भन्छ, पहिला त स्याङ जाली, स्याङ जाली, त्यसमध्येमा बाँस्तारे। यसरी हल्ला गरेर हुन्छ? यसरी कमजोर भएर हुन्छ? हामीले के के सपना सोचेछौँ यहाँ। अघि त्यहाँ भाउजूले भन्छे थियो, बाबु त्यहाँ त कोही जाँदैन, के गर्छौ तिमीले भन्छन्। सबै कुरा पैसा चाहिन्छ र शक्ति पनि चाहिन्छ। शक्ति राख्नुहोस् न, हल्ला नगरिकन हामी फेरि जान सक्छौँ गाउँ फर्क जस्तो, त्यहाँ फेरि हामीले उत्पादन गर्न सक्छौँ। बाँदरलाई पनि धपाउने किसिमको योजना छ हामीसँग, हामीले धेरै गरेको छौँ, तर यसरी प्रचार गर्न हामीलाई आउँदैन। हामीले यो गऱ्यौँ र ऊ गऱ्यौँ भन्न आउँदैन। हामी खुसु खुसु सुसुप्त रूपमा चाहिँ गर्ने हामी व्यक्तित्व हो। त्यसले गर्दा यो बाँस्तारा समाज भनेर जुन हामीले निकालेछौँ, यो यहाँ मात्रै होइन। हामीले अमेरिकाको दुईटा ठाउँ बोस्टन र न्युयोर्कमा दुई पटक आफै स्वयं उपस्थित भएर हामीले खडा गरेको छौँ। त्यस पश्चात हामीले टेक्सासमा पनि गर्ने हामीले अभिप्राय राखेको छौँ। यस पश्चात हामीले नारायणीमा पनि गर्ने अभिप्राय राखेछौँ। गण्डकीको पोखरामा पनि राख्ने भन्ने अभिप्राय छ। यहाँ लुम्बिनी होस्, काठमाडौँ होस्, को होस्, को अध्यक्ष होस्, हामीलाई मतलब छैन, तर बाँस्तारेले नेपालमा केही गर्न पर्छ धारणा छ। र म त्यो एक्टिभ चाहिँ कृषिमा चाहिँ मैले चाहिँ, जबकि म बाउ त मेरो किसान हुन्, तर म चाहिँ किसानी केही पनि आउँदैन मलाई, त्यो इन्डिया जन्मेको मलाई केही पनि आउँदैन, बोल्न चाहिँ आउँछ है, त्यति राम्रो बोल्न त आउँदैन, तर बोल्न चाहिँ आउँछ, म बोल्न सक्छु। त्यही भएर यो जुन समाजको गठन जुन सूत्रपात भयो, म अघि कृष्ण अधिकारीज्यूको पनि सापटी लिन्छु केही कुराहरू। उहाँको जुन प्रेरणा, उहाँको जुन लगन र उहाँले अस्ट्रेलियामा हुँदा पनि यहाँ जुन सभा भइरहेको देख्दा जुन त्यसलाई भन्छ को कनेक्टिभिटी, जुन कनेक्टिभिटी भनेछ नि, जुन एक आपसमा लगाव हुने जुन कनेक्टिभिटी भनेछ त्यो हो। उहाँ त्यहाँ बस्दा हजारौँ किलोमिटर टाढाबाट पनि त्यो एउटा छवि देख्दा, यहाँको चाहिँ जुन मेल मिलाप देख्दा उहाँलाई त्यहाँ कम्पन हुन्छ। त्यो कम्पन भन्न खोजेको मैले। त्यही भएर एउटा रोचक आजको कार्यक्रम थियो, हल्ला बाहेक। अझै पनि म भन्छु, अझै प्रण गर्नुपर्छ। त्यसै शक्ति, त्यसै कुनै, म सबैभन्दा मान्ने भनेको मैले मातृशक्तिलाई नै हो। अझै आज त महिलाको अधिकार दिवस पनि हो, हामीले राम्रो गर्नुपर्छ। त्यही म एउटा अनुशासित भन्छौँ नि, म त मिलिट्री मान्छे, अनुशासित।
अजय थापाज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैजनाले यसरी नै शान्त भएर उहाँको कुरा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु।
म 5 सेकेन्ड मौन बस्न चाहन्छु। यदि तपाईँहरू 5 सेकेन्ड मौन बस्नुहुन्छ भने म फेरि सुरु गर्छु। 1 2 3 4 5। म आज सबै मातृशक्ति, आज महिला अधिकार दिवस पनि रहेछ, त्यही भएर सायद हल्ला पनि यताबाट धेरै भएछ कि जस्तो लाग्छ। म नमन गर्छु 90 वर्षीय पदम कुमारी चिरकौली फुपूज्यूलाई। उहाँबाट म अनुमति लिएर, सुन्नु भएन होला, म हजुरबाट अनुमति चाहन्छु, म केही बोल्न चाहन्छु। म बोल्न त पहिला कविताबाट सुरु गरौँ जस्तो लाग्थ्यो, तर त्यो हल्ला भएको हुनाले मेरो कविता आएन। यो कविता चाहिँ म हिजो काठमाडौँबाट आउँदा बाटोमा सम्झेको थिएँ। यहाँ आउँदा केही बोलौँ जस्तो लागेर मैले कविता भनौँ भनेको मलाई शक्ति नै आएन। किन भन्दा त आज मातृशक्ति चाहिँ यो महिलाहरूको अधिकार दिवस रहेछ, हल्ला धेरै भयो, ऊ त्यो बच्चाहरू पनि हल्ला गर्न सिकेको रहेछ। त्यही भएर 90 वर्षीय म पदम कुमारी फुपूज्यूबाट चाहिँ अनुमति लिएर म केही भन्न चाहन्छु। म बोलु त के बोलु, सारा ब्रह्माण्ड नै गुन्जायमान छ, यहाँ गुन्जिरहेछ ब्रह्माण्ड। मौन बसु भनी आफ्नो अस्तित्व नै हराउने डर छ मलाई। शब्द बनु या शून्य बनु, शब्द भनेको बोल्ने शब्द, अथवा मौन बसौँ।
यही दोधारमा म यहाँ उभिएको छु। म त केवल एउटा धड्कन हो। धड्कन भनेको ढुकढुकी, ब्रह्माण्डको स्पन्दन जस्तो होल युनिभर्सको चाहिँ एउटा ढुकढुकी हुन्छ नि, त्यसको एउटा सानो अंश हो म। अनन्त लयमा बस्ने एक सानो तर अटल कम्पन बन्नु छ, अटल कम्पन बन्नु छ मलाई यहाँ। क्षणभरको अस्तित्व भए पनि अर्थ गहिरो बोकेर रमाउनु छ यहाँ। शून्यभित्र, यो जुन शून्य छ ब्रह्माण्डको, शून्यभित्र उज्यालो बन्ने दिव्य आलोक जस्तो, दिव्य आलोक जस्तो, दिव्य आलोक जस्तो। मैले यहाँ म म भने म म होइन, तपाईँहरू पनि म म भनेर सम्झिनुहोस् त। तपाईँ यदि बोल्नु भएन भने तपाईँको अस्तित्व नै हराउँछ। त्यही भएर आज हल्ला त गरेको होइन है मैले, यो गाह्रो भएछ मलाई, किन भन्दा त 1 बजे सञ्चालन भएको यो सभा अथवा यो कार्यक्रम 4 बजेसम्म बस्दा जसलाई पनि अप्ठ्यारो लाग्छ। खाजा पनि खाइयो, फेरि निन्द्रा पनि लाग्यो, कतैतिर जान पनि मन लागेको होला, कतै केही काम होला। अब हामीले यसरी कुराएर यहाँ हामी 17 सदस्य यहाँ बसिरहेछौँ, हामीले एकहोरो बोलिरहेछौँ, त्यसपछि तपाईँलाई सुन्न पनि गाह्रो हुन्छ। त्यही भएर म यो अन्तिममा बोल्दा पनि हल्ला नगरिदिनुहोस्, किनभने म रिटायरपछि पनि कलेजहरूमा पढाउँदा मलाई त्यहाँको टिचरले बच्चाहरू हल्ला नगर्ने कार्यक्रम गर्नुहोस् न भन्दा मैले त्यो पढाउँथेँ, कसरी हल्ला नगर्ने भन्ने कार्यक्रम गराएको छु। त्यही भएर मैले 1 2 3 4 5 भनेको कारण तपाईँले सुन्नुहुन्छ भनेर हो। अब म चाहिँ नमन गर्न चाहन्छु सर्वप्रथम यहाँको शिव खत्री अध्यक्षज्यू, जुन बांस्तारा समाज लुम्बिनीको अध्यक्ष हुनुहुन्छ, उहाँको लिडरसिप भनिन्छ, नेतृत्व शैली अत्यन्त उत्कृष्ट ढङ्गको मैले पाएँ। उहाँले गरेको यो कार्यक्रम 3 घन्टा भए पनि यो हल्ला बाहेक है, मलाई अलि हल्ला, किनभने म मौन मान्छे हो, हल्ला बाहेक धेरै राम्रो छ, उत्कृष्ट छ। भाइ बहिनी भने, किनभने बहिनी नै बहिनी थिए, एउटाले मुछ लगाएको हुनाले मैले भाइ पनि त्यहाँ राखेँ। त्यो उत्कृष्ट डान्सहरू कति भनौँ न उच्च स्तरीय प्र्याक्टिस भएको हाम्रो कोरियोग्राफर गुरुङजीलाई पनि म नमन भन्न चाहन्छु। रेणु गुरुङ कि के नाम भन्नुभएको थियो उहाँले। फेरि कतिपय यहाँ हुनुहुन्न अहिले, मैले यहाँ कतिपय आमाहरूलाई पनि म नमन गर्न चाहन्थेँ, तर ती आमाहरू नै कता गइसक्नुभयो। मेरो कान्छी आमा हुनुहुन्थ्यो, उहाँलाई भन्छु भनेको। अब अहिले यो एउटा अचम्मै छ क्या यो बांस्तारा समाजको, हामी सबै एक आपसमा चाहिँ एउटा कडी जस्तो जोडिएको छौँ। मैले बाहिर पढाउँदा पनि मैले त्यही भन्छु, कनेक्टिभिटी भन्ने पढाउँछु भनेको स्पिरिचुअल कनेक्टिभिटी, एउटा दिव्य शक्तिको एउटा आकर्षण छ हामीमा। त्यही भएर त आएको हो नि काठमाडौँबाट, तपाईँहरूलाई माया गर्न आएको। त्यही भएर श्रीकृष्णले भन्नुहुन्छ, यदि तपाईँलाई सम्बन्ध प्रगाढ गर्न छ भने समय निकाल्नुहोस्। जसरी हामीले समय निकालेर काठमाडौँबाट यहाँ आएको, समय निकाल्नुहोस्, नत्र यस्तो समय आउँछ तपाईँसँग समय नै समय हुन्छ तर सम्बन्ध हुँदैन अरे। त्यही भएर सम्बन्ध यदि तपाईँहरूले प्रगाढ बन्नुहुन्छ, यहाँ चाहे त्यो 607 जनाको तपाईँ सदस्य होस्, तर छरपष्ट हल्ला गरेर सङ्गठित हुनु भएन भने त्यो काम लाग्दैन। चाहे तपाईँ 105 जनाको चाहिँ आजीवन सदस्य लिनुहोस्, तर एउटा अनुशासन भन्ने चाहिँ चिज चाहिन्छ तपाईँलाई, केही गर्छु भन्ने प्रण चाहिन्छ। त्यसै कुनै समाज बन्दैन। मैले पनि 37 वर्ष मिलिट्रीमा काम गर्दा मैले यसरी पढाउँदा मैले कहिले हल्ला गरेको ठाउँमा म बोल्नै सकेको छैन। यहाँ पनि मैले यहाँ मेरो बुहारी छ यो मोनिका, उसलाई भनेको थिएँ यहाँ त हल्ला भए पनि म त बोल्नै सक्दैन, मलाई बोल्नै आउँदैन, किनभने म स्पिरिचुअली कनेक्सन हुने मेरो चाहिँ आधार छ। म एरातिक योगी पनि हो, म कोट लगाउने जोगी हो, म माछा मासु खाँदैन, जाँड रक्सी खाँदैन, मैले चाहिँ यसरी नै आध्यात्मिक कुराहरू गर्ने मान्छे हो। तर मिलिट्री भएको हुनाले चिन्दैनन्, तर अस्ति 2 महिना अगाडि चिनेर यहाँ हेटौँडामा चाहिँ सबै जुन मोटिभेसन लेक्चरहरू गर्छ त्यहाँको सम्बोधन गर्न मलाई बोलाएको थिएँ। त्यहाँ सम्बोधन गर्दा पनि मैले यही कुरा गरेको थिएँ। अब यो आजको कार्यक्रम जुन बांस्तारा समाज लुम्बिनीले गर्नुभएको छ, यो 398 दिनमा, 398 दिन अगाडि हामी यहाँ उपस्थित भएको थियौँ। हामी 4 सदस्य, मेरो भिनाजु मेजर जनरल रिटायर्ड रत्न प्रकाश थापा, त्यसपछि देवीबहादुर रायमाझी रिटायर्ड मेजर, त्यसपछि म स्वयं र चोपेन्द्र खड्का भन्ने मेरो जनरल सेक्रेटरी जुन यहाँ उपस्थित हुनुहुन्छ। यो बाँस्तारा समाजको सूत्रपात गर्ने चाहिँ यदि म अध्यक्ष हो, मलाई थपना गरिएको हो, किनभने मेरो व्यक्तित्व उहाँले राम्रो देखेर, तर मेन यो बाँस्तारा समाजको जुन सुरुवात र सूत्रपात गर्ने चाहिँ उही व्यक्ति मात्रै हो म भन्छु। उहाँलाई म नमन भन्न चाहन्छु। यहाँ त अस्ति चाहिँ कुरा गर्दा मेरो काका शिव काकाले भन्नुहुन्थ्यो, के अरे मुख्य अतिथि र चाहिँ प्रमुख अतिथिमा के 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 भने मलाई मतलब छैन, म माया गर्छु, एउटा म आत्मा हो, मैले आत्मालाई माया गर्ने हो, पुरुष हो पुरुषलाई, मैले त यदि आत्मालाई माया गर्छु भने मलाई नर नारी त्यसपछि स्त्री पुरुष भन्ने मलाई मतलब छैन, मैले मान्छेलाई मान्छेले माया गर्नुपर्छ भन्ने मेरो धारणा हो। अब भन्नुहुन्छ भने यो त नास्तिक पो भएछ, यसले त भगवान पो मान्दैन भन्छ। मैले हरेक पुरुष र हरेक महिला यो जति प्राणीहरू छ ती सबैमा मैले भगवान देख्छु। किन भन्नुहोस् न, यदि म मरेर गएँ भने त्यो भगवान मेरै भित्र हुन्छ, त्यही जाने त हो नि, अरू त थपना हो नि, त्यो मूर्ति पूजा गरेछ, एउटा प्र्याक्टिस गरेको, त्यो भुलमा नलाग्नुहोस्, मिथमा नलाग्नुहोस्। म यो समाजको चाहिँ अर्को कनेक्टिभिटीको कुरा र म सेल्फ डिसिप्लिनको कुरा पनि म के गर्न चाहन्छु भन्दा त सम्पूर्णमा मलाई एउटा गीत खुब मनपर्छ, तिमी फुल्यौ कहाँ म फुले कहाँ, तिमी फुल्यौ कहाँ म फुले कहाँ, जहाँ फुले पनि हाम्रो।
यसरी बास्तारा समाजमा कोही जन्मिएर हाम्रो पुर्खा थलो को सबै वर्णन लागेको छ। मलाई जस्तै हजुरहरूलाई पनि भयो होला र फेरि पनि सबैले मिलेर।